यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार, धन्यवाद अनि जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक। मैले मुलुकको समसामयिक राजनीति, घटनाक्रम, सूचना र जानकारीहरूको बारेमा, आर्थिक अवस्थाको बारेमा, सामाजिक स्थिति र रूपान्तरणको बारेमा र यदाकदा आध्यात्मिक सन्दर्भमा समेत र समय परिस्थिति र बेला बेलामा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा र घटनाक्रमहरूको बारेमा तपाईँहरू समक्ष आफूलाई जोड्दै र आफूलाई आफ्नो दायरा फराकिलो पार्दै आफ्नो धारणा र दृष्टिकोणलाई सम्प्रेषण गर्दै आइरहेको छु। आज श्रावण 17 गते शनिबार। नेपाली राजनीतिमा त्यति धेरै ठुलो उतार चढाव र घटनाको अवस्था छैन। अहिले सरकार परिवर्तन, समीकरण परिवर्तन लगायतका विभिन्न हल्लाहरूको बावजुद पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वले यो सरकारलाई 84 सालसम्म निरन्तर लैजाने, यो गठबन्धनलाई 84 सालसम्म निरन्तर लिएर जाने र 83 सालको असारभित्र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री बन्नुहुने र त्यसपछि निर्वाचनमा जाने तयारीका साथ हामी जुटिरहेका छौँ र लागिरहेका छौँ। यो बारेमा यति नै। यद्यपि मन्त्री परिषदको पुनर्गठनको सम्भावना र हल्ला छ, स्वाभाविकै हो। मन्त्रीहरूलाई एक वर्षीय कार्यविभाजनको आधारमा, एक वर्षीय कार्य सम्पादनको आधारमा उनीहरूको निरन्तरता र परिवर्तन यो स्वाभाविक कुरा हो। मन्त्रीहरूलाई फेरबदल गर्नु, मन्त्रीहरूलाई को जिम्मेवारी हेरफेर गर्नु प्रधानमन्त्रीको स्वविवेकीय अधिकार हो। नेपालको संविधानले त्यही भनेको छ। सायद मलाई लाग्छ यो हप्ता मन्त्री परिषदमा पुनर्गठनको सम्भावना चाहिँ हुन सक्छ। यही सन्दर्भ र सिलसिलामा बागमती प्रदेशमा सरकारको नेतृत्व परिवर्तन हुने अवस्था छ र मैले बुझेअनुसार मलाई लाग्दछ र मेरो विचारमा यो हप्तामा बागमती प्रदेशमा नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति एवं बागमती प्रदेश नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्र बानिया मुख्यमन्त्री सहित प्रदेशको मन्त्री परिषदले हेरफेर र पुनर्गठन सहितको पूर्णता पाउनेछ भन्ने मैले विश्वास लिएको छु। अब राजनीतिक घटनाक्रममा जाँदै गर्दा आज नेपाली जनताले सोचेको, चाहेको र आकाङ्क्षा राखेको चाहिँ धेरै कुरा छन् मित्रहरू। सरकार परिवर्तन हुनु र एक थान सरकार रहनु र अर्को थान सरकार आउनुभन्दा पनि हो, राजनीतिक निरन्तरता र राजनीतिक स्थिरताको लागि यो नेपाली पोलिटिक्समा अनिवार्य र आवश्यक कुरा हो। तर अब जनताले यसबाट के पाउने त, के पाए त भन्ने कुरा निरन्तर जनताको चासो, जिज्ञासा र तदारुकताका साथ उनीहरूले यो बारेमा प्रश्न गरिरहेका छन्। यो स्वाभाविक पनि हो। यसको निरूपण र निदान गर्ने काम वर्तमान सरकारको, पोलिटिकल पार्टीहरूको, अझ बढी नेपाली काङ्ग्रेस र नेकपा एमालेको नै हो भन्ने कुरा मलाई लाग्दछ। नेपाली काङ्ग्रेसले सबै खाले आन्दोलन र परिवर्तनको नेतृत्व गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। हामी काङ्ग्रेसको इतिहास, काङ्ग्रेसको वर्तमान र काङ्ग्रेसको भविष्यको बारेमा चर्चा गरिरहँदा 7 सालको परिवर्तन, 46-47 सालको परिवर्तन र 62-63को आन्दोलन र त्यसले ल्याएका परिवर्तनहरू लगायत माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर ब्यालेटको राजनीतिमा ल्याउनु, हतियार व्यवस्थापन गर्नु र संविधान सभाको निर्वाचन गराएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी गर्नु पनि नेपाली काङ्ग्रेसको नेतृत्व, पहल कदमी र महत्त्वपूर्ण भूमिकाबाट नै सम्भव भएको हो भन्ने कुरा अब दोहोऱ्याइरहनु पर्ने अवस्था रहेन, यो हामी सबैलाई थाहा छ।
अब त्यति भनेर मात्र काङ्ग्रेसले आफूलाई सबल र सक्षम रूपमा अगाडि बढाउन सक्छ त भन्दा सक्दैन। अब काङ्ग्रेसले आधुनिक र समुन्नत नेपाल निर्माणको लागि, समुन्नत नेपाल र सम्मानित नेपालीको निर्माणको लागि दृढ र प्रतिबद्ध भएर अगाडि बढ्नु पर्दछ। अब हामीले इतिहासका पानाहरू रटेर वर्तमानमा आफू सबल सक्षम छु भनेर मात्र हुँदैन। भोलिको दिनमा जेएनजी जेनेरेसनलाई सम्बोधन गरेर अगाडि बढ्नु आवश्यक छ। मुलुकमा आर्थिक क्रान्ति ल्याएर देशमा रोजगारीको निर्माण गरेर मुलुकलाई समुन्नत नेपाल बनाउनु आवश्यक छ र त्यसको लागि नेपाली काङ्ग्रेसले धेरै दृढ र प्रतिबद्ध भएर भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ। काङ्ग्रेसले यो बारेमा आफ्नो स्पष्ट धारणा र दृष्टिकोणहरू तयार गरेर अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। नेपाली काङ्ग्रेसले समसामयिक राजनीतिक राष्ट्रिय मुद्दाहरूमा आफूलाई प्रष्ट पारेर अगाडि बढाइरहेको छ। विगतको समीक्षा र सीमावलोकन गर्दै साझा राष्ट्रिय मुद्दाको कार्यसूची र नेपाली काङ्ग्रेसको दृष्टिकोणको बारेमा काङ्ग्रेस आफूलाई प्रष्ट पारिरहेको छ। संविधानको सम्बन्धमा नेपाली काङ्ग्रेसको दृष्टिकोण र धारणाबारे काङ्ग्रेसले आफूलाई प्रष्ट पारेर अगाडि बढाइरहेको छ। समुन्नत नेपालको मार्गचित्र नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा तपाईहरू समक्ष, नेपाली जनता समक्ष राखेको छ। समुन्नतिका सैद्धान्तिक आधारहरू, तत्कालीन आर्थिक एजेन्डाहरू, तत्कालीन भौतिक पूर्वाधारका एजेन्डाहरू र वित्तीय व्यवस्थापन समेतको सवालमा प्रष्ट धारणा, दृष्टिकोण, रणनीतिहरू अवलम्बन गरेर काङ्ग्रेस अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। सङ्घीयताको सबलीकरण र प्रदेश सरकारको सञ्चालनको बारेमा र क्षेत्रगत प्राथमिकताको आधारमा नेपालको विकासको क्याटेगोरीलाई वर्गीकरण गरेर नेपाली काङ्ग्रेस प्रष्ट र स्पष्ट रूपमा अगाडि बढिरहेको छ। शिक्षा, स्वास्थ्य, उद्योग, रोजगारी, निजी क्षेत्र, विज्ञान प्रविधि, सञ्चार र डिजिटलाइजेसन, जलवायु परिवर्तन र वातावरण संरक्षण, कृषि, भौतिक पूर्वाधार, ऊर्जा र जलस्रोत लगायतका सवालहरूमा नेपाली काङ्ग्रेसले आफ्नो धारणा, दृष्टिकोण र रणनीतिलाई प्रष्ट रूपमा नेपाली जनता समक्ष राखेको छ। पर्यटन विकास, कला संस्कृति, खेलकुद र एकीकृत सामाजिक सुरक्षा, कोखदेखि शोकसम्म नेपाली काङ्ग्रेसले आफूलाई चुस्त, दुरुस्त र प्रभावकारी रूपमा प्रष्ट रूपमा उभ्याएको छ। मित्रहरू, काङ्ग्रेसको बारेमा कुनै पनि दुविधा र अलमल छैन। नेपाली काङ्ग्रेसले नेपाली समाजलाई कहाँनिर पुर्याउने त, नेपाली समाजलाई कसरी अगाडि बढाउने भन्ने बारेमा प्रष्ट धारणा र दृष्टिकोण बोकेर अगाडि बढेको पार्टी कोही छ भने त्यो नेपाली काङ्ग्रेस नै हो। यदाकदा हामीलाई कहिलेकाहीँ अलमल हुन्छ, पुराना पार्टीहरूले केही गरेनन्। आज देशमा जे भइरहेको छ र जुन राजनीतिक, आर्थिक, सामाजिक, भौतिक प्रगतिका सूचकाङ्कहरू प्राप्त भएका छन् र आज हामी जहाँ उभिएका छौँ त्यो नेपाली काङ्ग्रेसको कारणले हो भन्ने कुरा नहिचकिचाइकन गर्वका साथ छातीमा हात राखेर भन्न सक्ने अवस्था र हैसियत नेपाली काङ्ग्रेसले सृजना गरिदिएको छ। तपाईँ आजको आर्थिक विकासका सूचकाङ्कहरूलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसले अवलम्बन गरेको आर्थिक उदारीकरणको परिणाम र उपलब्धिहरू हो। आजको राजनीतिक उपलब्धिलाई तपाईँले भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सबै नागरिक, जात जाति, भाषा भाषी, पेसा व्यवसाय समूहका नागरिकहरूले आफूलाई राष्ट्रिय राजनीतिको मूलधारमा प्रवेश गर्ने र गराउने क्षमता र हैसियत दिलाउने पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो। र आजको अन्तर्राष्ट्रिय परिस्थितिमा नेपाललाई स्थापित गराएर देशलाई एउटा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा आधुनिक र समुन्नत नेपाल र समुन्नत नेपाल र सम्मानित नेपालीको अवधारणा र खाकासहित नेपाललाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा चिनाउने पार्टी नेपाली काङ्ग्रेस नै हो, अरू होइन। साथीहरू, बेला बेलामा स्टन्टबाजहरू आए, सस्तो लोकप्रियतावादीहरू आए, अहिले हस्ताक्षर सङ्कलनको नाटक र अभियान चलाउने आइरहेका छन्। तर तिनीहरू अधिकांशको उद्देश्य भनेको क्षणिक राजनीतिको लाभ र फाइदा उठाएर पुराना राजनीतिक दलहरूलाई गाली गरेर स्थापित हुने अवस्था र नियत देखिन्छ। साथीहरू, पोलिटिकल पार्टीहरू खोलेर अगाडि बढ्न सकिन्छ, पोलिटिकल पार्टीहरू खोलेर उसले आफ्नो एजेन्डा लिएर नेपाली समाजलाई रूपान्तरण गर्छु भनेर आउन सक्छ, तर काङ्ग्रेसलाई निचो बनाएर काङ्ग्रेसलाई तेजोवत गरेर कोही पनि अघि बढ्न खोज्छ भने ऊ इतिहासको पानामा सीमित हुने कुरा हुनेछ भन्ने कुरा नेपालको राजनीतिमा चाहे राणा शासन, चाहे पञ्चायत, चाहे निरङ्कुश राजतन्त्रको अन्त्यको इतिहास हामीले पढे हुन्छ। नेपाली काङ्ग्रेसको कारणले नै, नेपाली काङ्ग्रेसले को प्रष्ट दृष्टिकोण, रणनीति र आन्दोलनको कारणले नै यी चिजहरू आज चाहे राणा शासन, चाहे पञ्चायत, चाहे राजतन्त्र नेपाली राजनीतिको इतिहासको पानामा सीमित हुन पुगेको छ साथीहरू। तसर्थ म एकचोटि के आग्रह र अनुरोध गर्न चाहन्छु भने तमाम नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूलाई यो धारणा र दृष्टिकोण प्रष्ट रूपमा बोकेर अब जनता समक्ष र जनताको घर दैलोमा जनतासँग काङ्ग्रेस भन्ने एउटा अभियानलाई पार्टीले अगाडि सारिरहेको छ। यसलाई आफ्नै ढङ्गले र आफ्नै क्षेत्रको चाहिने मौलिक ढङ्गले अगाडि बढ्ने र बढाउने काम हामीले गरेर नेपाली काङ्ग्रेसको कार्यभार 15औं महाधिवेशनको लागि आफ्ना सम्पूर्ण तह र तब्काका कमिटीहरूलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउँदै त्यसलाई 15औं महाधिवेशनको तयारीको लागि क्रियाशील राख्ने र नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, अभिभावक पार्टी, लोकतान्त्रिक पार्टी भएकोले मुलुकको विकासको लागि प्रगति र परिवर्तनको संवाहक बनेर यो देशको मुहार, नेपाल र नेपाली जनताको मुहार परिवर्तन गर्ने, हाँसो ल्याउने र नेपाली जनतामा खुसी र सुखका क्षणहरू ल्याउने काम र दायित्व पनि नेपाली काङ्ग्रेसकै हो, हाम्रै हो, तपाईँ हामी सबैको भएको हुनाले यो अभियान र आह्वानमा जुट्नको लागि म सबै नेपाली काङ्ग्रेसका 8,70,000 क्रियाशील सदस्यहरू, सबै तह र तब्काका नेता कार्यकर्ताहरू र सबै तह र तब्काका साथीहरूलाई म नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षक भइरहेको नाता र आधारले यहाँहरू सबैमा आह्वान र अपिल गर्दछु। र यति भन्दै मेरो आफ्नो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका र मलाई पछि मेरो च्यानलमा आएर सुन्नुहुने सम्पूर्ण समादरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।